सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। बिहानी पख त्रैमासिक जिउँदो पानीलाई लिएर उपस्थिति भइसके हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। पापको पहिचान पढ्छु ल, सुन्नुहोस् है। कुनै अपराधीलाई गवाहीद्वारा पहिचान महत्त्वपूर्ण न्यायिक प्रक्रिया हुन्छ। फेरि पनि यस प्रक्रियामा धेरै माग्ने छल्ने उपायहरू छन् अनि अपराधको असली कसुरदारलाई सहजै दण्डित गर्न गाह्रो हुन्छ। तर परम प्रभुलाई कहिले पनि छल्न सकिन्न, किनभने प्रत्येक मानिस मात्रको हृदयलाई उहाँले पूर्ण रूपमा जान्नुहुन्छ। उहाँलाई लेखा दिने त्यो दिन छ। त्यति बेला हामी मध्ये प्रत्येकले परमप्रभुको न्याय आसनको अघि उभिनु पर्ने हुन्छ अनि हाम्रो हृदयको पाटीमा गुप्त रूपमा लेखिएको पापको जवाब दिनुपर्नेछ। यर्मिया 17:1। हाम्रो जीवनशैली जे जस्तो भए पनि पापको प्रलोभन छँदैछ। अपराधीको निम्ति दण्डाज्ञाको उल्टो गल्ती सुरु भयो। पहिलो चरणमा यहुदाका कुल चिट्ठाद्वारा अघि ल्याइयो अनि तिनीहरूको बीचबाट जेरहको सन्तानलाई ल्याइयो, जब्दीको परिवारलाई ल्याइयो अनि तिनीहरूको बीचबाट अन्तमा कर्मीको छोरो आकानलाई अघि ल्याइयो। आकानले आफ्नो पाप लुकाउने अनि उसको दोष ढाकछोप गर्ने कोसिस गर्यो। उसले परमप्रभुलाई दुखी तुल्याउन जे जति गर्यो त्यसको निम्ति पाप स्वीकार गर्न यहोशूले उसलाई आदेश दिए। सूक्ष्म जाँचद्वारा पत्तो लगाउने जीवित परमप्रभुको दृष्टिबाट कसैले पनि आफैलाई अर्थात् आफ्नो पापलाई लुकाउन सक्दैन। हिब्रू 4:13। परमप्रभु दया गर्नु र सहन गर्नुमा अति कोमल हुनुहुन्छ, तर आकानको छल कपट र हृदयको कठोरताले सबैभन्दा नराम्रो प्रकारको प्राणदण्डलाई निम्त्यायो। धन्यवाद। हामीले पढिसिधेका छौँ र पाप चाहिँ लुकाउनु हुँदैन रहेछ भन्ने कुरा हामीले जान्यौँ। जति हामीले पाप लुकायो उति हामीलाई दण्ड हुँदो रहेछ, तर हामीले जति पाप स्वीकारेर माफ माग्यो प्रभुले क्षमा गर्नुहुँदो रहेछ। धन्यवाद। जय मसीह।